हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। Welcome to my YouTube channel. स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी गण्डकी टावरतिर घुम्न जान लाग्यो, अब उतै भेटौँ है त। हेलो, कता जाने रे आज हामी?
आज हामी भुर्जुङ खोलाको गण्डकी ट्राउट फार्ममा माछा खान जाँदैछौँ।
हो, चारजना दिदीबहिनीहरू है।
हामी चारजना
ल
एकदम रमाइलो गर्ने, इन्जोय गर्ने विचार छ।
माछा खाने।
ल ल है, हामी चाहिँ यहाँ अहिले के अरे ममता सिसले यहाँ औँसीले टिप्दैछ।
माछा खाने।
ल कति धेरै टिपिसक्यो, फलेछ है बेसरी बेसरी फलेछ, राम्रोसँग टिप्नु, फेरि कपडा सपडा यसो उधारिदिएला।
यसरी फलेछ।
उध्रिसक्यो है।
ए
खै आहा, ल खानु त। मिठो छ, यामी यामी।
कस्तो गुलियो।
ल फुपूले नि यहाँ टिप्नु भएको छ फेरि। फुपूले नि पायो औँसीलो। फुपू यता देखाउनु त खै कति धेरै टिपिसक्यो तपाईँले। ल ल खानु। ल माइलीले यहाँ आइसेलो टिप्दैछ यहाँ। ल आमा आमा कति धेरै भयो। आइसे हामी चाहिँ यहाँ अब माथि गण्डकी ट्राउट फार्ममा जाने भनेको यहाँ बिच बाटोमै औँसेलो देखेर फेरि यिनीहरू यहीँ औँसेलो टिप्ने भनेर यहीँ बिच बाटोमै रोकिन लाग्यो। अब खै कति धेरै भयो,
मैले खाएँ, अब यो तपाईँहरूलाई।
अलिक राम्रोसँग आऊ। आमामा ल भैँसी कति राम्रो छ। कति लिटर दिन्छ दाइ दुध?
यसले 5 लिटर।
5 लिटर दिन्छ।
गर्मीमा त टालो भने
यहाँ चाहिँ हाम्रो बाजेको सेकुवाको साउनी ममता गुरुङ। तपाईँको रेस्टुरेन्टको यहाँ के के पाउँछ मिठो ल भनिदिनु त अब।
मिठो सबै चिज पाउँछ, सबै चिज स्न्याक्सहरू राम्रो छ, मिठो छ,
बाजेको सेकुवामा त जे पनि मिठो हुन्छ।
सबै मिठो छ है।
खानाहरू पनि सबै चिज छ,
सबै चिज छ है,
नमिठो केही छैन यहाँको।
क्याटरिङ सबै।
केही छैन।
बाजेको सेकुवामा चाहिँ मासुको आइटमहरू चाहिँ सबै एकदम मिठो हुन्छ। हामीलाई मनपर्ने
टक्का टुक्का हिजो पनि हामीले गएर खाएको, एकदमै मिठो छ।
टक्का।
तपाईँहरू पनि कोही जान चाहन्छ भने सिधा उहाँ पृथ्वी चौकमा रहेको बाजेको सेकुवामा गण्डकी ट्राउट फार्ममा आइपुग्यो हामी। ल हेर्नुहोस्,
हजुर सर।
ओहो माछै माछा। ल हेर्नु त, माछै माछा, कति बाक्लो हो माछा।
हामी त उहाँ बिहामा आइसक्यो, फोन गरेर आएको।
ल
म अहिले
गण्डकी ट्राउटको भ्यू पोइन्ट ल हेर्नुहोस् त।
ल
अहिले चाहिँ हामी फार्ममा आइपुग्यो। ल यहाँको भ्यू पोइन्ट, यहाँको दृश्य चाहिँ हेर्नुहोस् ल, टक्क लगाएर यति राम्रो भ्यू पोइन्टमा आइपुगेको छौँ अहिले हामी। ल अहिले चाहिँ गण्डकी ट्राउट फार्ममा आइपुग्यो हामी।
हामीले त तुलसी भामिनी
ए ल फुपू र भदिनी फेरि आज पनि यता गण्डकी ट्राउटतिर आयो। आज हाम्रो फुपू साह्रै ब्युटिफुल देखेको छ हौ। फुपू आज के साह्रै ब्युटिफुल देखेको छ तपाईँ? तपाईँ साह्रै राम्रो देखेको छ क्या आज तपाईँलाई?
कसलाई? म बुढी ब्युटिफुल भइसक्यो।
अँ आया ल हेर्नुहोस्।
किन पहिलातिर बेला चोट लौटारी लोचनामा आरीमा
आमामा ल हेर्नु त यत्रो आज।
यो के खोले साग हो नि त।
ए यो खोले साग हो?
हामीले यो बिउ लगेर बारीमा छरेने।
हजुर। माछै होइन, बिहान त झन् एकदम पानी परेको थियो, अहिले चाहिँ अब ठिकै छ। माछा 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 ट्राउट माछा। ल कति राम्रो छ, जति आयो सुरु।
ल सुरु।
ल हाम्रो माछा आइपुग्यो, ल खानु है।
खाने ल
ल
बिहा राखौँ वा
खानुहोस् माछा। अह
ल लिनु लिनु,
ल फुपू
बिहा लिनु यो पनि त।
पर्दैन पर्दैन।
लिनु फुपू, ट्राउट माछा आयो। ल है सुरु सुरु
अहिले फेरि ट्राफिकले चेक भयो भने फेरि पऱ्यो भने फेरि बर्बाद हुन्छ मलाई।
खानु है, राम्रोसँग खानु है। माछा चाहिँ एकदमै मिठो होला जस्तो छ है।
ल म त टाउकै खान मन लाग्छ फेरि।
ल के के खाने हो खानु।
ल खाएँ है।
ल
मिठो।
ल भानी खानु खाएँ है।
ल हाम्रो खाना चाहिँ आइसक्यो।
ल
अब यो सेकेन्ड अघि चाहिँ कति राम्रो वन जङ्गलहरू छ, जति हेऱ्यो उति राम्रो, मनै लोभ्याइदिने, एकदमै राम्रो। ल हेर्नुहोस्, आनन्द आउने। योसँग त हामीले 3-4 चोटि त आइसक्यो होला, 4 चोटि भयो कि 5 चोटि भयो योसँग। ल बहिनीहरू उता खाँदैछ माछा, म चाहिँ यसो घुम्न आएको, यताको भ्यूहरू हेर्न आएको। एकदमै राम्रो छ। ल आनन्द आयो, फ्रेस भयो, माइन्ड फ्रेस भयो, माइन्डै फ्रेस भयो, माइन्डै फ्रेस भयो आज चाहिँ। ल आहा साह्रै राम्रो। ल हेर्नुहोस् त, कस्तो राम्रो। आज त धेरै भिड छैन, अब अलिक घाम लागेको भए, अलिक घाम लागेको छैन आज, घाम लागेको भए त यहाँ स्विमिङ खेल्नेहरू थुप्रै हुन्थ्यो। दसैँ तिहारमा हाम्रो बाउमैतीहरूले राटीपिङ थाप्ने थियो अनि खुब खेल्ने थियो, नयाँ कपडा नयाँ लुगा लाएर चप्पल लाएर खुब राटीपिङ खेल्न जान्थ्यौँ हामी गाउँमा। अहिले चाहिँ अब यहाँ छ, अब को खेल्ने, खेल्ने मान्छेहरू पनि कोही पनि छैन आज चाहिँ। अब म एउटै खेलेर भएन, यहाँ फेरि टिम मिल्नुपर्छ, 4-5 जना हुनुपर्छ। अब यसो धकेलिदिने मान्छे नै चाहियो, तानिदिने मान्छे पनि चाहियो, कोही छैन यहाँ अहिले। आज चाहिँ खासै मान्छे धेरै छैन, अब ऊ आउँदैछ बल्ल। ल दसैँ तिहारतिर कति रमाइलो हुन्थ्यो हामी गाउँघरमा। यही पिङ खेल्नलाई हान्न र खोस हुन्थ्यो। यो घुमाउने पिङ खेल्नलाई राटी पिङ भन्छ हामीले, यो खेल्नलाई हान्न खोसै हुन्थ्यो हामी, तिम्रो पालो र मेरो पालो भनेर। अहिले चाहिँ को खेल्ने, यहाँ बल्ल खेल्नेहरू बहिनीहरू आउँदैछ, पछाडि पछाडि आउँदैछ बहिनीहरू। एकदमै एकदमै गुड फिलिङ भइरहेको छ आज। ल हेर्नुहोस्, फेरि आज चाहिँ हामी यहाँ आइपुगेको छौँ। अब हामीले चाहिँ अब हामी कसरी हाम्रो जीवन भनेको अब आधा उमेर चाहिँ गइसक्यो, अब हाम्रो आधा उमेर चाहिँ गइसक्यो। अब आउने दिनहरू चाहिँ हामीले अब कसरी खुसी पार्ने, आफूलाई केमा खुसी हुन्छ, केमा आनन्द आउँछ, त्यही नै गर्नुपर्छ हामीले चाहिँ। अब ए योले त्योले फलाना ढिस्काना भन्ने होइन कि अब सबैसँग हामीले मिलिजुली सबै साथीहरूसँग बेला मौकामा यसो रमाइलो गर्दै हिँड्नुपर्छ। अब सधैँ त होइन, कहिलेकाहीँ यसो साथीहरूसँग मिल्यो भने यताउता घुम्दै हिँड्ने, यसो रमाइलो गर्ने, माइन्ड फ्रेस गर्नुपर्छ हामीले। एक फेर पाएको जिन्दगी हो, हामीले त्यत्तिकै खेर फाल्न हुन्न। बेला बेलामा चाहिँ हामीले रमाइलोहरू गरिराख्नुपर्छ सबै साथीहरूसँग मिलेर। ल हेर्नुहोस्, आज यहाँ माथिको दृश्य, भुजुङ खोलाको दृश्य एकदमै राम्रो छ, आनन्द आउने ठाउँ। स्विमिङ गरौँ भने आउँदैन स्विमिङ गर्न, अब हेर्ने जाने, माछा खाने, घुम्ने। ल कति चिसो आउने। पोखरामा चाहिँ अलिकति गर्मी भइसकेछ, तर यो माथि भुजुङ खोलातिर त एकदमै चिसो छ, हावापानी आनन्द आउने ठाउँ छ। ल यहाँ घुम। ल टन्न माछा र भात खाइयो। अब घरतिर फर्किँदै भुजुङ खोलालाई बाई बाई गर्दै हामी चाहिँ अब घरतिर लागिने छौँ। बाई बाई भुजुङ खोला। टन्न भात पनि खाइयो, पिङ पनि खेलियो, रमाइलो पनि गरियो बहिनीहरूसँग। अब घर फर्किँदै प्लिज भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद सबैजनालाई। बाई बाई, फेरि भेटौँला। नमस्कार।